Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसको उद्गम स्थल चीनको वुहानमा रहेका नेपालीहरूलाई उद्धार गरेर नेपाल ल्याइएको छ। उनीहरूलाई नेपाल एयरलाइन्सको चार्टर विमान मार्फत आइतबार बिहान करिब 4 बजेतिर काठमाडौँमा ल्याइएको हो। वुहानका नेपालीलाई लिन नेपाल एयरलाइन्सको A330 widebody विमान 4 स्वास्थ्यकर्मी, 3 पाइलट, 7 क्रू मेम्बर, 1 इन्जिनियर, 1 प्राविधिक र 1 डिस्पाचर गरी 17 चिकित्सक सहितको टोली चीन गएको थियो र 170 विद्यार्थीसहित 175 जनालाई बिहान 3:38 बजे त्रिभुवन विमानस्थल ल्याइएको हो। 185 जना नेपालीलाई ल्याउने तयारी गरिए पनि 6 जना ज्वरोका कारण वुहान विमानस्थलमै रोकिएका छन्। 4 जना भने सो इच्छाले नेपाल नआएको बेजिङस्थित नेपाली दूतावासले जनाएको छ। उनीहरूको त्रिभुवन विमानस्थलमा पुनः स्वास्थ्य परीक्षण गरिनेछ र ज्वरो नआएकाहरूलाई 5 बसमा राखेर र एम्बुलेन्ससँगै सुरक्षामा सम्पूर्ण माध्यम अपनाएर खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा क्वारेन्टाइनमा लगिनेछ। क्वारेन्टाइन भवन बाहेक सम्पूर्ण नयाँ संरचनाको व्यवस्था गरिएको छ। क्वारेन्टाइनमा जस्ताले वरिपरि बार लगाउनुका साथै प्राधिकरणको 4वटा भवन प्रयोग गर्ने गरी व्यवस्था मिलाइएको छ। ठुला 2 भवनमा पुरुष परिवारसहित आउने टोली, रातो भवनमा महिला र अर्को सानो क्वार्टर भवनमा चिकित्सक सहितको स्वास्थ्यकर्मी बस्ने गरी 4वटा भवनमा सबै संरचना जडान गरी व्यवस्था गरिएको छ। ब्लक एमा 86, ब्लक बीमा 89 र ब्लक सीमा 25 जनाको क्षमता रहेको छ। क्वारेन्टाइनको सबै भवनमा गरी 18वटा सीसी क्यामेरा, 8 टेलिभिजन, सबै ब्लकमा स्किपर जडान गर्नुका साथै 3वटा वासिङ मेसिन, ओछ्यान, टावेल, चप्पल, साबुन, मन्जन, ब्रस, मास्क र औषधि लगायतका दैनिक रूपमा आवश्यक सबै सामग्रीहरू प्रत्येक शैय्यामा पुर्याइएको छ। एक ओछ्यानमा कम्तीमा एक मिटरको फरकमा 2 देखि 3 शैय्या रहने गरी कोठाको व्यवस्थापन गरिएको छ। शौचालय मर्मत, तातो पानी, खानाका लागि शुद्ध पानी, कोठामा इन्टरनेट टेलिफोन सेवाको व्यवस्था गरिएको छ। मनोरञ्जनका लागि 2 ब्याडमिन्टन कोर्ट निर्माण गरिएको छ भने क्यारम बोर्ड, लुडो र बच्चाका लागि बल लगायतका खेल सामग्री व्यवस्था गरिएको छ। कोठाभित्रै बस्ने नभई कोठाबाट बाहिर क्वारेन्टाइनभित्रको निश्चित क्षेत्रमा हिँडडुल गर्न पाइनेछ। 2वटा स्वास्थ्य टोली 24 घण्टा रहनेछन्, जसमध्ये नेपाली सेनाका क्याप्टेन डाक्टर नवीन फुयालको नेतृत्वमा नर्स समेत स्वास्थ्य टोली क्वारेन्टाइनभित्र रहनेछन्। नेपाली सेना, प्रहरी र सशस्त्र प्रहरी सहितको संयुक्त चिकित्सक टोली तयारी अवस्थामा बाहिर रहनेछ। क्वारेन्टाइनमा पुगेको 24 घण्टाभित्र र 14 दिनमा स्वास्थ्य जाँच एवं रगत सङ्कलन गरिनेछ। अरू दिन व्यक्ति स्वयंले स्व इच्छाले गर्न मिल्ने थर्मोमिटरका माध्यमबाट प्रत्येक व्यक्तिले दिनको 2 पटक तापक्रम जाँच गरी तोकिएको ढाँचामा अभिलेख राख्नुपर्नेछ। कुनै कुरा आवश्यक परेमा कन्ट्रोल रुम र रोगको लक्षण देखिएमा सिधै डाक्टरलाई फोन गर्न सम्पर्क गरी स्वास्थ्य जाँच गरिनेछ। जाँच शङ्कास्पद देखिए क्वारेन्टाइन अगाडि तयारी अवस्थामा रहेको एम्बुलेन्सले शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल वा पाटन अस्पताल तथा सशस्त्र प्रहरी अस्पतालमा अविलम्ब स्थानान्तरण गर्नेछ। यसका लागि विभिन्न अस्पतालमा 147 आइसोलेसन वार्ड तयार पारिएको छ। क्वारेन्टाइनमा रहँदा अभिभावकसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न पाइने छैन। क्वारेन्टाइन अगाडि आगन्तुक कक्षमा यहाँका अवस्थाबारे जानकारी गराइनेछ। प्रत्येक दिन बिहानको नास्ता 11 बजे खाना, 3 बजे खाजा र साँझ 7 बजे खानाको व्यवस्था गरिएको छ। 6वटा खाना सङ्कलन केन्द्रमा राखिएपछि कन्ट्रोल रुमबाट माइक मार्फत जानकारी गराइएपछि खाना लिने व्यवस्था गरिएको छ। क्वारेन्टाइनमा उनीहरूले प्रयोग गर्ने शौचालयको सेफ्टी ट्याङ्कीदेखि बढी भएको खाना व्यवस्थापन गर्ने जमिन मुनि छुट्टै संरचना बनाइएको छ। 24 घण्टा संयुक्त सुरक्षा फौजले सुरक्षा प्रदान गर्नेछ। क्वारेन्टाइन बाहिर रहेको कन्ट्रोल रुमबाट 24 घण्टा अनुगमन गरिनेछ। नेपालीलाई लिन वुहान गएका पाइलट, को पाइलट, परिचालिका र सफाई गर्ने स्विपर भने चाङ्गुनारायण नगरपालिका 6 नगरकोट स्थित खानेपानी तालिम केन्द्रको अर्को क्वारेन्टाइनमा राखिने जनाइएको छ।